Hello, good morning everyone. आजको बिहान बिहानैको काम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो केटाहरूको यहीँ गाउँमा। हेलो नमस्ते, welcome back to my another vlog. आज नि हामी दुई भाइ फेरि निम्तो भन्न जाँदैछौँ। हाम्रो चाहिँ तपाईँहरूको चाहिँ के छ, हाम्रो चाहिँ बिहेमा निम्तो भन्यो भने कोसेली यस्तो लिएर जानुपर्छ।
यो फेरि हिँड्नै नहिँड्ने खालको रहेछ यार, बस्यो त्यहीँनिर।
हिँड्दै हिँडेर यो हाम्रो घर हो, यो एरिया हाम्रो गाउँमा हो, यता छ, यस्तो छ। अनि आज चाहिँ ला ज्यान दुखेर हामी ढिलो हिँडिरहेछौँ निम्तो भन्न। हामी डेली निम्तोमै गइरहेछौँ, 3 दिन भइसक्यो लगातार।
3 दिन भइसक्यो होला।
आज चाहिँ हाम्रो भेटपो मामा घर जान्छ।
भेट पुग्यो
ए पोगटी, हिजो भेटपो कहाँ, आज पोगटी।
भेट पुग्यो भेट
Okay guys, let's see I go. Bhetpu, ए भेटपो होइन पोगटी, पोगटी भेटपो मात्रै भन्न आउँछ। भेटपो हिजो गएर आज पोगटी। यस्तो छ हाम्रो अगाडि घर अगाडि जङ्गल चाहिँ
राख्नै परेछ।
राखै राख
ल आम्मा बस्ने के हो खै त
बस्छ। ल मेरो हिलो हिलो लाग्दियो पछाडि।
लाग्दैन ल, हातभरि लाग्यो, हातभरि लगाइहाल्छु म।
हातभरि लाग्यो त्यो बाटो। बिस्तारै राख, तल थ्याचक राख्न, तल राख के
मैले थाहा छ राखेर तँ त राखेको भने बस्दैन अहिले हेर्नु।
लडाउने भयो। ओइ शम्भु, काँटी त्यसले निकालेर होइन त। उहाँ
ट्र्याक्टर कस्तो
उता पोगटी। हजुर उयो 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 प्लास्टिक खसी हो।
कहाँ छ त? कोसेली कोसेली
कसैले
ल ठिक छ।
ल खसी
पछाडि
ल।
अस्ति त कस्तो काइदा थियो यो त
हे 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 गाइस, उता चाहिँ हिमाल देखिन्थ्यो ठ्याक्कै हाम्रो त्यो बादल नलाए भए त्यो एरियामा चाहिँ, तर अहिले लागेको छ बादल। यो अङ्कल चाड खाइरहेछ। हामी जाँदैछौँ, सडक आयो, यस्तो आउँछ हाम्रोतिर गाडी। गाउँ यस्तो छ, तर जे जस्तो होइन आफ्नै गाउँ राम्रो हो क्या होइन, बबाल छ, जसलाई नै आफ्नै गाउँ राम्रो लाग्छ नि। यस्तो हो। अब हिजो नि यो भिडियो थियो, बल्ल बल्ल पिच आयो। अघिसम्म यस्तो कच्ची आएको थियो गाइस होइन, त्यही भएर मैले यसो बनाइदिएँ फेरि। अनि त्यसपछि आज हामी त्यहाँ निम्तो सक्नु छ, तर यहाँको बाटो यस्तो छ कि अब यस्तो दामी पिच छ, फेरि उतापट्टि आएपछि पिच छैन, त्यसपछि आधी कच्ची आधी पिच, आधी कच्ची आधी पिच, यस्तो छ भाइ। त्यो उफारेर होला क्या यसलाई। यस्तो त यो त ठिकै हो, उताबाट साखाको आयो होला। यस्तो हालत छ, पिच आउँछ नि यस्तो बाटो आइहाल्छ, फेरि पिच आउँछ, फेरि यस्तै आउँछ, आधी पिच।
पहिरोले पुर्यो होला यो सायद।
यो चाहिँ पहिरोले होला सायद, तर उतातिर त पहिरै आएन नि अहिले। अब यहाँबाट चाहिँ फेरि कच्ची आउँछ लगभग 1 किलोमिटर जति नै। यतिबाट फेरि पिचै भएको छैन, पिच कच्ची पिच कच्ची, आधी पिच आधी कच्ची गरिरहेछ। बाटोको हालत चाहिँ खराब छ। यो कसले सुन्ने हो, कसले भन्नुपर्ने हो, गर्दै त हुन्थ्यो काम, काम गर्नेले यसरी पिच र कच्ची।
लास्टै छ हालत। अब पुरा कच्ची हो यो चाहिँ गाडे छ, यहाँ त ढला नै हान्नुपर्छ होला। फेरि यो पिच भयो होइन, पिच आउँछ फेरि कच्ची आउँछ, पिच कच्ची पिच कच्ची पिच कच्ची पिच कच्ची, यस्तो दामी छ सर पिच गर्न। फेरि अब यस्तो पिच आउँछ यताबाट परबाट, फेरि यस्तो कच्ची आउँछ कि ठाडै उकालो छ हौ, ठाडै ठाडै। यो बाटोको लागि पैसा परेछ कि छैन भन्ने चाहिँ मेरो गुनासो हो। अब कसलाई गएर सोध्ने? ए अब यहाँदेखि फेरि सर कच्ची पिच सक्यो, फेरि कच्ची कच्ची पिच पिच कच्ची भनेपछि त्योभन्दा छैन। ठाडै छ ओह्रालो, गियरमा झारिरहेको छ झार्न त। यस्तो छ। अब यस्तो आउँछ यहाँबाट फेरि ओ माथि ठाडो छ, ठाडो बसन्ते। अब यहाँ त एक भन्दा तान्दैन, तर यता लास्टै गर्मी हुने है। गर्मीको कुरै नगर। पक्कै लास्ट पक्कै। यस सर हौ। हाय हाय गर्मी। त्यो रेन्चु छ होला, रेन्चु छैन है। बाइकको ब्रेकै लागेन त, ब्रेक नलागे बाइक मैले चलाइरहेको थिएँ, ब्रेकै यहाँ तल त्यो उस भएछ क्या, लुज भएछ, कसैले बोकेर हिँड्दो रहेछ भनेर हामीलाई नै डाइलेक्ट दियो भने के गर्नु। त्यो थोरै कस्न पाएदेखि अलि उस हुन्थ्यो। ए यस्तो पिच आउँछ, जो चाहिँ गाडी आउँछ त्यसलाई सोध्नु छ, बिस्तारै जानु छ गाइस। ब्रेक छैन बाइकमा गाइस, पछाडिको चाहिँ ब्रेक छैन, अगाडिको छ, पछाडिको ब्रेक भएन। मेन गाह्रो त्यो भयो। यस्तो छ टर्निङ, धेरै स्पिड जान नि नमिल्ने भयो ब्रेक नभएर, ब्रेक फेल भइरह बाइक चलाइरहेको छु मैले। जङ्गलमा गाह्रो छ नि यो गाडीमा त हुनुपर्ने हो त, त्यसले दिन अल्छी माने। यार तनाव भयो त हौ, सेरे तनाव गर्यो। यहाँ पनि एउटा गाडी रहेछ, त्यहाँनिर सोधौँ होइन, त्यहाँ छ कि न रेन्चु। गाडी रहेछ, मान्छे अब कहाँ कहाँ फर्म खोलेर चाहिँ यहाँ सुनसानै छ हौ, गाह्रो भयो।
सानै छ फेरि
के गर्ने त हौ, के गर्ने के गर्ने।
यसो हिँडेर
बाइक चाहिँ ब्रेक फेल भएर लगभग आधी घन्टा यस्तै आयो। यहाँबाट यो लिक भयो क्या, अब यसलाई कस्दा हुन्छ कि हुँदैन यसको बारेमा मलाई थाहा छैन। ब्रेक नभए आधी घन्टा है मामा घर
बिना ब्रेकले आइयो त।
आएर बिना ब्रेकको रेन्चो चाहिँ पाएको, तर काम नगरेको।
ए
मामा फेरि लिन जानुभएको छ, त्यसपछि गएर कसेर हेरौँ, भएन भने यहाँबाट तामाकोसी जानुपर्छ अरे। तामाकोसी त यताबाट तलै पर्छ त, ओह्रालो छ, फेरि ब्रेक फेलमा गाह्रो त्यो भयो।
खतरा
हामी चाहिँ निम्तो भनेर फर्किसक्यौँ, बाइक पनि बनायौँ, ब्रेक फेल भयो पोगटीबाट नै।
पोगटीबाट पनि
अनि त्यसपछि हाम्रो गाउँ रहेको छ त्यहाँनिर पुग्नुपर्ने, यहाँनिर यो डिलबाट ठ्याक्कै उतापट्टिको गाउँ हो। पानी पर्न लागिसक्यो,
पुगिन्छ बिस्तारै पुग्न त।
बिस्तारै पुगिन्छ अब त, कति मिनट, 10-20 मिनट पुगिहाल्छ। यस्तो छ। तर अहिले चाहिँ यस्तो जङ्गलमा छौँ, यो यतापट्टि साइड सब मेलुङ, यस्तो हेऱ्यो भने डाँडा खर्क। तर लास्टै आज चाहिँ कस्तो पानी आउला जस्तो भइरह।
मौसमै राम्रो छ।